आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, 7 बजेको कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। जीडीपीमा दुधको योगदान 9%, दैनिक 4 करोड रुपैयाँ भन्दा बढी सहरबाट गाउँतर्फ गइरहेको तथ्याङ्क। सुँगुर, बङ्गुर र बँदेलको मासु उसिनेर मात्र खाँदा ट्राइकोनोसिस नामक रोग लाग्ने भएकोले सचेत रहन विज्ञको सुझाव। रूपन्देहीमा आगामी आर्थिक वर्षमा के कस्ता कार्यक्रम र योजनाहरू समेटिन सकिन्छ भन्ने विषयमा किसानहरूसँग अन्तर्क्रिया। भ्याट छुटको व्यवस्था हटाउँदा डेरी उद्योग मारमा परेको व्यवसायीहरूको भनाई। र सरकारले भक्तपुरमा अन्तर्राष्ट्रिय रंगशाला निर्माण गर्नका लागि जग्गा रोकेको प्रति नेपाल मजदुर किसान पार्टीको आपत्ति। अब सुरु गरौं कृषि समाचार विस्तारमा। नेपालको जीडीपीमा दुधको योगदान 9% रहेको पाइएको छ। कुल उत्पादनको 50% दुध कृषकद्वारा स्वयं उपभोग गर्ने, 33% निजी स्तरमा मिठाई पसल, चिया पसल, लज, रेस्टुरेन्टमा अर्थात् अनौपचारिक क्षेत्रमा खपत हुने र 17% मात्रै औपचारिक क्षेत्रबाट खरिद बिक्री हुँदा पनि दुधले जीडीपीमा 9% योगदान दिएको हो। उत्पादनको 33% दुध अनौपचारिक क्षेत्रमा रहेकोले त्यसलाई औपचारिक क्षेत्रमा ल्याउन सके दुधको योगदान बढ्ने पशु विकास निर्देशनालयका महानिर्देशक विमल कुमार निर्मलले बताउनु भएको छ।
हामीले प्रमोसन गरेर यत्रो व्यवसाय फैलाएका छौँ। नेपालमा झन्डै 1.5 लाख 2 लाखभन्दा बढी मान्छे त डाइरेक्ट यसको भ्यालु चेनमा प्रोडक्सन बाहेक इन्भल्भ हुनुहुन्छ भने यो 50% जुन मार्केटमै छ तर यसलाई चाहिँ फर्मल मार्केटमा ल्याउन सक्यो भने त अहिले भन्दा हेर्नुहोस् हाम्रो आम्दानी, किसानको आम्दानी, युवाको आम्दानी, रोजगारीको स्तर 3 गुणा बढ्ने हो।
औपचारिक क्षेत्रमा संकलित कुल दुधमध्ये पनि करिब 89% दुध प्रशोधन गरेर बिक्री वितरण भइरहेको पाइएको छ भने बाँकी दुध चाहिँ दही, मिठाई, पनिर, आइसक्रिम आदि दुग्ध पदार्थको रूपमा उत्पादन भई बिक्री वितरण भइरहेको छ। दुध श्रृङ्खलाको उत्पादनदेखि उपभोगसम्मको अवस्थामा लाखौं मानिसले प्रत्यक्ष रोजगारी पाइरहेका छन्। यसैगरी दुध उत्पादनबाट दैनिक 4 करोड रुपैयाँ सहरबाट गाउँतर्फ गइरहेको राष्ट्रिय दुग्ध विकास बोर्डको तथ्याङ्क छ। नेपालमा हाल 19,11,000 मेट्रिक टन दुध उत्पादन भइरहेको छ। उत्पादन भएको दुधलाई नेपालको औसत उपभोग हेर्दा वार्षिक 72 लिटर देखिएको छ। यता विश्व खाद्य तथा कृषि संगठन एफएओले तोकेको मापदण्ड अनुसार हरेक मानिसले औसतमा 92 लिटर दुध वार्षिक रूपमा खानुपर्दछ। नेपालमा भने अहिले मापदण्ड अनुसार वार्षिक 20 लिटर दुध अपुग देखिएको राष्ट्रिय दुग्ध विकास बोर्डका महाप्रबन्धक बाबुकाजी पन्तले बताउनुभयो।
नेपालभरिको जुन उत्पादन छ नि, त्यो उत्पादनलाई क्यालकुलेसन गर्दाखेरि चाहिँ हाम्रो प्रति व्यक्ति चाहिँ उपलब्धता भनेको करिब करिब 72 लिटर मात्रै उपलब्धता पुग्दछ। भनेपछि हामीले चाहिँ त्यो एफएओले रिकमेन्डेसन गरेको अथवा WHO पनि भन्छ, world health organisation report recommend गरे अनुसार हामी नेपालले हाम्रो त्यो आय चाहिँ त्यति प्रकारको पुग्ने अवस्थामा र खानुपर्ने चाहिँ के हो त भन्दाखेरि 250 ml चाहिँ खानुपर्ने अथवा करिब 92 लिटर दुध चाहिँ हामीले उपभोग गर्नुपर्ने भए तापनि अहिले हाम्रो नेपालको टोटल उत्पादन चाहिँ के छ त भन्दाखेरि जम्मा प्रति व्यक्ति चाहिँ प्रति वर्ष चाहिँ 72 लिटर पुग्ने मात्रै अहिलेसम्म चाहिँ उत्पादन भइरहेको देखिन्छ। त्यसैले चाहिँ अझै पनि करिब 20 लिटरको हाराहारीमा प्रति व्यक्ति प्रति वर्ष चाहिँ हामीले चाहिँ दुध चाहिँ अपुग छ। त्यो अपुग के हो त भन्दाखेरि सम्पूर्ण नेपालले यदि दुध 250 ml चाहिँ दुध चाहिँ सेवन गर्ने हो भने चाहिँ त्यो चाहिँ अपुग हो।
दुधको उत्पादन, उपभोग र गुणस्तर बढाउने लक्ष्यसहित राष्ट्रिय दुग्ध विकास बोर्डले यही जेठ 18 गते 8औं अन्तर्राष्ट्रिय दुध दिवस मनाउने भएको छ। विश्व खाद्य तथा कृषि संगठनले सन् 2001 को जुन 1बाट सुरु गरेको अन्तर्राष्ट्रिय दुध दिवस नेपालमा भने सन् 2011बाट मनाउन थालिएको हो।
सुँगुर, बङ्गुर र बँदेलको मासु उसिनेर मात्र खाँदा ट्राइकोनोसिस नामक रोग लाग्ने भएकोले सचेत रहन विज्ञहरूले सुझाव दिएका छन्। केही समुदायमा सुँगुर, बङ्गुर तथा बँदेलको मासु उसिनेर साँधेर खाने प्रचलन छ। यी जनावर ट्राइकोनोसिस रोगका परजीवीबाट प्रभावित भएका रहेछन् भने यो रोग मानिसमा पनि सर्ने गर्दछ। घर पालुवा सुँगुर, बङ्गुर तथा जंगलमा वितरण गर्ने बँदेल यो परजीवीको आश्रयस्थल हो। अझ होटल, रेस्टुरेन्ट अनि पार्टी प्यालेसको रक्षण सहरी बङ्गुरको मुख्य आहार बनेको अवस्थामा यो रोगको जोखिम झन बढ्दो रहेको छ। सन् 1965मा यस परजीवीले मानव स्वास्थ्यका लागि गम्भीर चुनौती दिएको अनुमान गरिएको थियो। विगतका दशकमा अमेरिकामा गरिएको एक अनुसन्धानमा वर्षेनी 100 देखि 150 मानिस यो रोगका कारण मर्ने गरेको तथ्याङ्क छ। नेपालमा मानिस र यस्ता पशुसँगको निकटता र मासु सेवनको अवस्थाले यो रोगको जोखिम उच्च रहेको चिकित्सकहरूको भनाइ छ। मानिसमा यो परजीवीको संक्रमण भएमा झाडा पखला लाग्नुको साथै पेट दुख्ने हुन सक्दछ। संक्रमित बङ्गुर प्रजातिको अधकल्चो पाकेको मासु सेवन गरे यी परजीवी मानिसको रगतमा प्रभावित हुन पुग्दछन् र मानिसमा ज्वरो आउने, अनुहार सुनिने, आँखा वरिपरि सुनिने, छालामा दरफराए जस्तो हुने, आँखाको सेतो भागमा पनि रक्तस्राव देखिन्छ, जसबाट बिरामीको मृत्यु पनि हुन सक्दछ। यो रोगबाट बच्नको लागि मासुलाई 160 डिग्री फरेनहाइटमा पकाएर खानुपर्ने, पशुपक्षी वधशाला व्यवस्थित गर्नुपर्ने, खुल्ला रूपमा राखिएका मासु सेवन नगर्ने, छाडा सुँगुर बङ्गुर पालन व्यवस्थित गर्ने आदि कार्यले यो रोगबाट बच्न सकिने चिकित्सकको भनाइ छ। रूपन्देहीको देवदह नगरपालिकाले पहिलो पटक किसानसँग अन्तर्क्रिया गरेको छ। आगामी आर्थिक वर्षमा के कस्ता कार्यक्रम योजनाहरू समेटिन सकिन्छ भन्ने विषयमा किसानहरूसँग अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको देवदह नगरपालिकाका प्रमुख हिरा बहादुर खत्रीले जानकारी दिनुभयो। किसानहरूको क्षेत्रमा काम गर्ने दायित्व स्थानीय तहमा आएपछि नगरपालिकाले पहिलो सुझाव संकलन गरेको हो। पर्यटन, कृषि र पूर्वाधार समृद्ध देवदहको मूल आधार भन्ने नारासहित देवदह नगरपालिकाको आयोजनामा उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा नगरपालिकाले बिउ, मल र सिंचाईमा कृषकहरूलाई आत्मनिर्भर गराउन सके कृषि क्षेत्रमा देवदहले फड्को मार्ने किसानले बताएका थिए। वास्तविक किसानको पहिचान गरी नगरपालिकाले अनुदानको कार्य बढाउँदा किसान कृषिमा आत्मनिर्भर हुन सक्ने उहाँहरूको भनाइ छ। बजारको व्यवस्थापन, कोल्ड स्टोरको व्यवस्थापन गराउन सके कृषकलाई काम गर्न अझ सहज हुने कृषकले बताएका छन्। कार्यक्रममा देवदह कृषक मूल समितिका अध्यक्ष चक्रपाणी नेउपानेले नगरपालिकाले रासायनिक मलको कटौती गरी जैविक मलतर्फ कृषकहरूलाई आकर्षित गराउनु पर्ने बताउनुभयो। कार्यक्रममा साना किसान कृषि सहकारी सिकटहनका अध्यक्ष अजय कुमार गुप्ताले नगरपालिकाले माटो परीक्षण गराउने नीतिको व्यवस्था गरी माटो सुहाउँदो बाली उब्जाउ गर्न सुझाव दिनुभएको थियो। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बजेटले धेरै कुरालाई समेटे पनि डेरी क्षेत्रलाई गम्भीर असर पुगेको डेरी व्यवसायीहरूले बताएका छन्। सरकारले बजेट मार्फत भ्याटमा दिँदै आएको 50% छुट सुविधा हटाएपछि डेरी उद्योगहरू मारमा परेका हुन्। एक रिपोर्ट।
सरकारले डेरी क्षेत्रलाई दिँदै आएको 50% भ्याट छुट हटाएको छ। यति बेला 15 देखि 20 करोड डेरीलाई भ्याटबाट मात्रै आम्दानी हुँदै आएको थियो भने राजस्व पनि बढेको अवस्था थियो। तर अहिले आएर बजेट मार्फत एकाएक भ्याट हटाउँदा यसले किसानहरूमा नकारात्मक असर पारेको नेपाल डेरीका अध्यक्ष अरण्यको राज भण्डारीले बताउनुभयो।
जहाँसम्म यो बजेटको कुरा छ, हाल आएको बजेटले अरू धेरै कुरालाई समेटेको जस्तो लाग्छ, तर डेरी सेक्टरलाई पनि अरू सेक्टरलाई जस्तो यो भ्याटमा सुविधा दिँदै आएको, 50% छुट दिँदै आएको हो र अरूले त्यसमा के कस्तो दुरुपयोग गर्यो त्यो हामीलाई थाहा छैन। तर डेरी सेक्टरको कुरा गर्नु पर्दाखेरि जब 50%को छुट दियो त्यसपछि राजस्व 4-5 करोडबाट गरेर अहिले 15देखि 20 करोड डेरी सेक्टरबाट भ्याट मात्रै आम्दानी भएको राजस्व बढेको स्थिति हो। र अहिले चाहिँ नि हामीलाई एकाएक यो भ्याट हटाउँदाखेरि पक्कै पनि यसले नकारात्मक कृषकहरूमा पर्छ।
डेरी क्षेत्रमा औपचारिक भन्दा अनौपचारिक क्षेत्र धेरै छ। कुल दुध उत्पादनको 15% मात्र औपचारिक क्षेत्रमा आएको अवस्था छ। 50% दुध अनौपचारिक क्षेत्रमा बिक्री वितरण भइरहेको छ। अनौपचारिक क्षेत्रसँग औपचारिक क्षेत्रले प्रतिस्पर्धा गर्न सक्ने अवस्था छैन। 1 किलो घिउमै औपचारिक र अनौपचारिक क्षेत्रको तुलना गर्दा 80 देखि 90 रुपियाँ अन्तर हुन आउँछ, जसले गर्दा औपचारिक क्षेत्र त्यसै पनि मारमा परेको व्यवसायीहरूको गुनासो छ। नेपाल सरकारले 13% भ्याट डेरी क्षेत्रमा पनि लगाउने हो भने त्यसलाई अनौपचारिक क्षेत्रलाई पनि समेट्नुपर्ने राज भण्डारी बताउनुहुन्छ।
डेरी सेक्टर यस्तो सेक्टर हो कि जसमा अनौपचारिक क्षेत्र धेरै छ। जम्मा 15%, जम्मा कुल उत्पादनको 15% मात्रै औपचारिक क्षेत्रमा आएको अवस्था हो भने 85%ले अनौपचारिक क्षेत्रमा बिक्री वितरण भइरहेको छ भने त्यस्तो अनौपचारिक क्षेत्रमा अब हामी 15% औपचारिक क्षेत्रमा जाउँ छ, उहाँहरूले प्रतिस्पर्धा गर्न नै सक्दैन। जस्तो 1 किलो घिउमा अब हाम्रो औपचारिक क्षेत्र र अनौपचारिक क्षेत्रको बिचको अन्तर भनेको लगभग हाराहारी 80 देखि 90 रुपियाँको अन्तर आउने भयो। हाम्रो भनाइ के भने ठिक छ, नेपाल सरकारले 13% भ्याट डेरी सेक्टरमा लगाउने हो भने अनौपचारिक क्षेत्रलाई पनि समेट्नुपर्छ।
अहिले काठमाडौँमा 30 देखि 40 वटा औपचारिक क्षेत्रका डेरी सञ्चालनमा छन्। अनौपचारिक क्षेत्रका 400 भन्दा बढी छन्। त्यस्तै अर्कोतर्फ के समस्या छ भने संसारको सबैभन्दा बढी दुध उत्पादन गर्ने देश भारत हाम्रो छिमेकमा पर्दछ। यो अवस्थामा नेपालमा बसेर संसारकै सबैभन्दा बढी दुध उत्पादन गर्ने मुलुकसँग नेपालले प्रतिस्पर्धा गर्न गाह्रो हुने उहाँ बताउनुहुन्छ।
लगभग अहिले काठमाडौँमा 30 देखि 40वटा हाराहारीमा औपचारिक क्षेत्रमा छन् भने अनौपचारिक क्षेत्रमा 400 भन्दा बढी छन्। एकातिर त्यो छ भने अब अर्को समस्या के छ भने हाम्रो बोर्डर खुला छ, हाम्रो बोर्डर खुला छ र भारतबाट विभिन्न तहबाट भारत अब संसारको सबभन्दा दुध बढी उत्पादन गर्ने राष्ट्रमा परिसकेको छ।
भारतमा दुधको उत्पादकत्व पनि बढी र विभिन्न अनुदानहरूको नाममा किसानहरूले अनुदान समेत पाएका छन्। नेपालको कच्चा दुध भन्दा भारतको लगभग 10 रुपियाँ सस्तो छ। त्यसैले प्रतिस्पर्धा गर्न यहाँको औपचारिक क्षेत्रलाई ठूलो चुनौती पनि छ। भ्याटमा दिँदै आएको छुट हटाउँदा उद्योगी त मारमा पर्ने नै भए उपभोक्ता पनि मारमा पर्ने अवस्था आएको छ। यो निर्णयलाई राज्यले फेरि पुनर्विचार गरेर यसको दायरा फराकिलो गर्नुपर्ने उहाँको सुझाव छ। सबैलाई भ्याट र प्यानको दायरामा ल्याउन सके राजस्व पनि बढी सङ्कलन हुने उहाँ बताउनुहुन्छ।
हामी नेपालमा बसेर संसारकै सबभन्दा बढी दुध उत्पादन गर्ने राज्यसँग हामी प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। एक त उहाँहरूको उत्पादकत्व पनि बढी र अर्को कुरो के छ भने विभिन्न अनुदानको नाममा त्यहाँ किसानहरूले अनुदान पाएका पनि छन् र त्यसैले गर्दाखेरि उहाँहरूको कस्ट अफ प्रोडक्सन लगभग हाम्रो कच्चा पदार्थभन्दा इन्डियाको कच्चा पदार्थ लगभग 10 रुपियाँ सस्तो छ र बोर्डर खुला भएको हिसाबले विभिन्न दुग्ध पदार्थहरू भित्रिने पनि गरिरहेको छ भन्दाखेरि हामीले अब प्रतिस्पर्धा गर्न यहाँको औपचारिक क्षेत्रलाई ठुलो चुनौती छ। त्यसैले यसलाई राज्यले फेरि पुनर्विचार गरेर 6.5% गरेर बरु यसको दायरा फराकिलो गर्न सकेको खण्डमा यसले चाहिँ नि राज्यलाई पनि एक हिसाबले दायरा फराकिलो हुने, सबैलाई भ्याट र प्यानको दायरामा पनि आउने र दोस्रो चाहिँ नि यो राजस्व पनि बढी सङ्कलन हुने जस्तो लाग्छ।
यता दुधको क्षेत्रमा आत्मनिर्भर बन्दै आयातलाई प्रतिस्थापन गर्ने र देशलाई दुध तथा दुग्ध पदार्थमा आत्मनिर्भर गर्दै देशको समृद्धिमा दुध व्यवसायको जुन योगदान छ यसलाई अझ बढाउन सके मात्र सरकारको समृद्ध नेपाल सुखी नेपालको नारा यथार्थ हुने दुग्ध व्यवस्थापन समितिका महाप्रबन्धक ईश्वरीराज न्यौपाने बताउनुहुन्छ। छिमेकी राष्ट्र भारतबाट धुलो दुध, अन्य दुध पदार्थ, चिज, पनिर लगायतका पदार्थहरू भित्रिरहेका छन्। भारतीय दुग्ध पदार्थसँग प्रतिस्थापन गर्दा आयातलाई प्रतिस्थापन गर्ने दौडमा अगाडि बढिरहेको अवस्थामा भ्याट छुट हराउँदा देशका डेरीहरूको उत्पादन लागत बढ्ने उहाँ बताउनुहुन्छ।
दुध क्षेत्रमा जसरी हामी आत्मनिर्भर बन्दै यो आयातलाई प्रतिस्थापन गर्ने र देशलाई दुध तथा दुग्ध पदार्थमा आत्मनिर्भर गर्दै देशको चाहिँ एउटा समृद्धिमा दुग्ध व्यवसायको जुन एउटा योगदान छ यसलाई अझ बढाएर सरकारको एउटा समृद्ध नेपाल सुखी नेपाली भन्ने नाराका साथ अगाडि बढ्ने उसमा कार्यक्रम अगाडि बढिरहेको अवस्थामा अहिले दुध देशका दुग्ध उद्योगहरूले जुन यो भ्याटमा रेबिट पाइराखेको अवस्था थियो त्यसलाई चाहिँ नेपाल सरकारले अहिले हटाएको छ। र अब खास गरी हामीले यो हाम्रो छिमेकी देश इन्डिया जो विश्वको सबभन्दा बढी दुध उत्पादन गर्ने देश हो, त्यो देशको दुग्ध पदार्थहरू जसरी हामी नेपालमा भित्रिरहेको अवस्था छ, धुलो दुध लगायत अन्य दुग्ध पदार्थहरू, चिजहरू, पनिरहरू, अन्य पदार्थहरू पनि जो भित्रिरहेको छ, त्योसँग हामीले प्रतिस्पर्धा गर्दै त्यो आयातलाई प्रतिस्थापन गर्ने दौडमा हामी अगाडि बढिरहेको अवस्थामा यसले हामीलाई अलिकति यो देशका डेरी उद्योगहरूको उत्पादन लागत बढ्ने भएकोले त्यो प्रतिस्पर्धा गर्न हामीलाई केही कठिनाइ पर्छ भन्ने हामीले महसुस गरेका छौँ।
यो पटकको बजेट दुग्ध क्षेत्रको हितमा नआएको नेपाल डेरी एसोसिएसनका अध्यक्ष राधाकृष्ण सापकोटाको भनाइ छ। विगतमा दुध बाहेक बटर, आइसक्रिम, घिउ आदिमा जुन 50% भ्याट रिबिट पाइरहेको थियो त्यो पनि हटाउने काम भएको भन्दै उहाँले आक्रोश पोख्नुभयो। यसले गर्दा अन्य मुलुकबाट आउने दुध तथा दुग्धजन्य वस्तुसँग प्रतिस्पर्धा गर्न गाह्रो हुने उहाँको भनाइ छ।
यो हामीले समग्र दुग्ध क्षेत्रको चाहिँ कुराहरू गर्दा यो बजेटले खासै दुग्ध क्षेत्रको हितमा आएन, त्यो हामीले भन्नै पर्छ। जस्तो यहाँलाई भन्नै पर्छ कि विगतमा हामीले दुध बाहेक हाम्रा प्रडक्टहरूमा आइसक्रिममा, बटरमा, घिउमा जुन 50% चाहिँ भ्याट रेबिट हामीले जुन पाइरहेको थियौँ त्यो पनि हटाउने काम गर्यो, जसले गर्दा हाम्रो अरू सब्सिडाइज अरू अन्य मुलुकबाट आउने चाहिँ दुग्धजन्य वस्तुसँग चाहिँ कम्पिटिसन गर्न गाह्रो भयो। यो हामीले चाहिँ हाम्रो लागि यो चाहिँ राम्रो पक्ष होइन।
सरकारले भ्याट रिबिटलाई 50बाट 70% मात्र पुर्याइदिए डेरी उद्योगीलाई घाटा नहुने उहाँ बताउनुहुन्छ। बजेट ल्याउनु भन्दा अघि अर्थमन्त्री र कृषि मन्त्रीलाई पटक पटक भेटेर कुरा राख्दा पनि सुनाइ नभएको उहाँको गुनासो छ। भ्याटमा भएको छुटलाई निरन्तरता दिन सङ्गठित रूपमा सम्बन्धित निकायमा फेरि अनुरोध गर्ने र यसलाई सरकारले पुनर्विचार गर्नुपर्ने उहाँको भनाइ छ।
कृषि समाचारमा अब पालो बाइट अफ the डेको।
करिब करिब 2800 मेट्रिक टन जति हामी चाहिँ दुध एसएमपी त्यो हामी ल्याउनै पर्छ। त्यो हाम्रो यहाँको झोल दुध के भने अहिले भन्यो भने एसएनएफ पुग्दैन। अब हामीले त्यो एसएनएफलाई म्यानेज गर्नको निम्ति पनि त्यो चाहिन्छ, अरू हाम्रो प्रडक्ट बनाउनलाई पनि एसएमपी हामीले खरिद गर्नुपर्ने हुन्छ। तर अब प्राइसको कुरा आयो त्यो होइन, हामीले अहिले भनौँ न अन्तर्राष्ट्रिय बजारमा एसएमपीको मूल्य पनि घटिरहेको अवस्था छ। यहाँको उत्पादित चाहिँ अब लागत नै उठ्छ। अस्ति हामी इन्डियामा गएर एउटा सुधा डेरी भिजिट गरेका थियौँ, नेपालमा भन्दा त्यहाँ चाहिँ 10 रुपियाँ प्रति लिटर दुध सस्तो छ। अब त्यो दुध होइन, अब त्यो त एउटा दुधमा सस्तो भयो, अर्कोतिर त्यहाँ गभर्मेन्टले हरेक सेक्टरमा दिने सब्सिडीको कुराहरू भयो, अनि त्यसबाट उत्पादित उनीहरूको प्रोडक्सन कस्टले गर्दाखेरि चाहिँ हाम्रो उत्पादन महँगो भयो। अनि यहाँ बनाइएका पाउडरहरू पनि आयातित पाउडरभन्दा चाहिँ महँगो हुने भयो।
नेपाल मजदुर किसान पार्टीले सरकारले भक्तपुरमा अन्तर्राष्ट्रिय रंगशाला निर्माण गर्नका लागि जग्गा रोकेको भन्दै आपत्ति जनाएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले रंगशाला निर्माण गर्नका लागि जग्गा रोकेको प्रति आपत्ति जनाउँदै यसबाट 50 देखि 60 हजार जनता विस्थापित हुने बताउनुभयो। सरकारले भक्तपुरको सिपाडोल, नङखेल, चित्तपोल, ताथली र सुडाल क्षेत्रमा जग्गा एकीकरण आवास योजना सञ्चालन गरी प्राप्त हुने 1500 देखि 2000 रोपनी भन्दा बढी जग्गामा अन्तर्राष्ट्रिय स्तरको रंगशाला तयारी गरेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। सरकारको उक्त कदमले जनतालाई विस्थापित गराउने र खाद्यान्न संकट तथा बेरोजगारी समस्या निम्त्याउने उहाँको भनाइ छ। अन्तर्राष्ट्रिय स्तरको रंगशाला निर्माण प्रदेश 3 को राजधानी भएको मकवानपुरमा बनाउनु उपयुक्त हुने उहाँले सुझाव दिनुभयो।
चितपोल, ताथली र सुदाल क्षेत्रमा जग्गा एकीकरण आवास योजना सञ्चालन गरी प्राप्त हुने 1500 2000 रोपनी भन्दा बढी जग्गामा ताथलीको तेडोल र रातोपाटी स्थित जग्गामा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने समाचार छ। काठमाडौँ उपत्यका र भक्तपुरमा त्यति धेरै खुला क्षेत्र छैन। यसले कृषिमा आधारित 50-60 हजार जनतालाई विस्थापन गर्ने र खाद्यान्न र बेरोजगारी समस्या निम्त्याउनेछ। यो कदम हिटलरको यहुदी जाति विरुद्ध सफाया आन्दोलन चलाए जस्तै हुनेछ। फाँसीवाद समाजवाद होइन। अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण प्रदेश 3 को राजधानी भएको मकवानपुरमा बनाउनु उपयुक्त हुनेछ। काठमाडौँ उपत्यकामा यति धेरै जग्गा छैन। सभामुख महोदय।
युवा तथा खेलकुद मन्त्रालय तथा राष्ट्रिय खेलकुद परिषदले लामो समय लगाएर भक्तपुरको सूर्य विनायक नगरपालिकाको 8, 9 र 10 नम्बर वडामा जग्गाको पहिचान गरेको थियो। अहिले त्यस स्थानमा सरकारले रंगशाला निर्माण गर्नका लागि जग्गा रोका समेत गरेको छ। तर निर्माण हुने भनिएको ठूलो अन्तर्राष्ट्रिय रंगशालाको प्रारम्भिक कार्य अघि नबढ्दै विवाद सुरु भएको हो। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। जीडीपीमा दुधको योगदान 9%, दैनिक 4 करोड रुपैयाँ भन्दा बढी सहरबाट गाउँतर्फ गइरहेको तथ्याङ्क। सुँगुर, बङ्गुर र बदेलको मासु उसिनेर मात्र खाँदा ट्राइकोनोसिस नामक रोग लाग्ने भएकोले सचेत रहन विज्ञको सुझाव। रूपन्देहीमा आगामी आर्थिक वर्षमा के कस्ता कार्यक्रम र योजनाहरू समेटिन सकिन्छ भन्ने विषयमा किसानहरूसँग अन्तर्क्रिया। भ्याट छुटको व्यवस्था हटाउँदा डेरी उद्योग मारमा परेको व्यवसायीहरूको भनाई। र सरकारले भक्तपुरमा अन्तर्राष्ट्रिय रंगशाला निर्माण गर्नका लागि जग्गा रोकेको प्रति नेपाल मजदुर किसान पार्टीको आपत्ति। हवस् त 7 बजेको कृषि समाचार यति नै। अर्को बुलेटिनको साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।